राधे, जय श्री सीताराम। यहाँहरू सबैलाई स्वागत छ। हामी अहिले सिन्धुपाल्चोक जिल्लामा रहेको हामी अहिले चाहिँ ढाँडखोला बेसीमा छौँ। उतापट्टि काभ्रे र यतापट्टि चाहिँ सिन्धुपाल्चोक रहेको छ, जहाँ फडकशिलामा हामी गयौँ, दर्शन गऱ्यौँ र हामी अहिले आउँदैछौँ। र कलियुगमा अन्नमा भगवान बस्नुभएको छ। अन्न देवतालाई कोटी कोटी नमन गऱ्यौँ। हामी धानबारीमा छौँ र सबै थोक अन्नमा रहेको छ। कलियुगमा प्राण धान्न, योग, तपस्या, ध्यानको लागि पनि विशेष गरेर अन्न चाहिन्छ। शरीर खल धर्म माध्यम, अर्थात् शरीर रह्यो भने मात्रै हामीले धर्म, कर्म, पितृकार्य धर्म गर्छौँ अथवा सबै थोक गर्न सक्छौँ। यदि अन्नमा अन्न भएन भने हामी केही पनि गर्न सक्दैनौँ। पितृकार्यको लागि अन्न, देवकार्यको लागि अन्न, भगवान्लाई भोग लगाउनको अन्न, साधु सन्तको सेवा गर्नको लागि अन्न, सबैभन्दा कलियुगमा चाहिँ भगवान् अन्नमा बस्नुभएको रहेछ। हे अन्न देवता, हे अन्नपूर्ण माता, यहाँलाई पनि कोटी कोटी नमन छ। यो पवित्र क्षेत्र हामी अहिले फेरि पनि भन्दैछौँ, सिन्धुपाल्चोक ढाँडखोला पारिपट्टि देखिएकी ती इन्द्रावती, यो पवित्र जहाँ भगवान् इन्द्रले पनि दोष कटाउनको लागि यसै इन्द्रावती नदीमा आएर चाहिँ स्नान गर्नुभएको थियो। अप्सराहरूले पनि यही पवित्र यो क्षेत्रमा आएर स्नान गर्नुभएको थियो। जहाँ फड्कशिला भन्छौँ, त्यहाँ चाहिँ भगवान् भोलेनाथ यहाँ आएर बसेर अर्थात् यहाँबाट चाहिँ बसाइकुण्ड गएको किंवदन्ती हामी नेपाल महात्म्य शिवपुराणमा पाउँछौँ। त्यो पवित्र क्षेत्रको हामीले चाहिँ यहाँहरू हजुरलाई पनि विशेष दर्शन गराउनेछौँ। विश्वमा एउटै शिलामा रहेको महादेवको त्यो शिला चाहिँ हामीले यहाँहरूलाई दर्शन गराउनेछौँ। अवश्य दर्शन गर्नुहोला। पागे मागेको सबै इच्छा पुरा गरिदिने किंवदन्ती पनि छ। त्यो भगवान् देवाधिदेव महादेवको जुन फड्को मारेर जानुभएको थियो, जुन ढुङ्गामा शिवजी बस्नुभएको थियो, त्यही ढुङ्गा अहिलेसम्म पनि छ। त्यहाँ कुनै मूर्ति बनाइएको छैन, कुनै त्यस्तो मन्दिर छैन जहाँ भगवान् देवाधिदेव महादेव भगवान् आनन्दले विराजमान अर्थात् सुत्नुभएको क्षेत्र छ। त्यो पवित्र क्षेत्र, त्यो फडकशिला महादेव, जहाँ फड्केश्वर महादेव पनि भनिन्छ, त्यसै क्षेत्रको पनि यहाँहरूले दर्शन गर्नुहोला।